Preparation with TikTok video, shoot by TikTok video.
Urban कता हो?
नाच्न नाच्नु फेरि।
खाप्सा आयो खाप्सा। आज चाहिँ कहिले दिएन त यार स्यालहरूले खाप्सा।
ओ now.
खाप्सा खाँदा अलिक ए झार्छ गर्दैछ के गरेर हो?
भिडियो बनाउनु चाहिँ आउन।
राम्रो हुन्छ कि यो डराउँछ क्या अलि।
ठिक छ यतिको। नाइस। चस्मा पो कहाँ थियो साथी हो?
चस्मा छ त त्यहाँ मेरा माथि।
खोइ।
ओ माथि छ। के छैन भन न त्यहाँ माथि झोलाको। चस्मा चाहियो कि बसमा चाहियो कि?
खै दाइको चस्मा हिरो हुन्। त्यो होइन बम्बु अर्को थियो नि। ए होस् त्यसो।
दुध खाऊ त हालेन यहाँ।
भिडियोमा जान्छ कि जे बोले त्यही।
आउन एकजना भिडियो।
तिमी कहाँ फेरि भिडियो गर्दै हिँडेको बसेको फेरि गाह्रै पार्छ। पनि हेरेको हेरेको जानुपर्ने आज अन्डा गएर आउनु पऱ्यो। कपडा धुनु थियो यार, खाली छैन। के गरेको तिमीले? त्यो बन्द गर। आज एकछिन सम्झिलो मसँग गरिदिउँ भनेको।
गरिदिन्छु, सुरजले गरिदिन्छ।
यहाँ कहाँ यहाँ अलिकति सिन यो यहाँदेखि
छैन गर्ने। ल ल ल ल झलक झलक।
यो ड्रेसहरू जम्मै देखिन्छ। यो भेन्डी अलिक छेउमा आएर के? यहाँ छेउमा आएर के?
ल ल।
आधा मात्रै।
My God, हाम्रो रुममा सब यो टिकटक स्टार भएपछि के के हो।
ल एकछिनै अलिकति कम्फर्टेबल।
यता गरौँ।
चालु गरौँ।
छाप्दैन हौ।
चालु गर्ने हो कि कसो? एकछिनै। ट्याक ट्याकमा
डान्स हेरौँ न, के टाँसेर बस्यो यार सम्झेर।
ओहो।
खोइ खोइ मान्तल।
ताली ताली।
चालु गरौँ। टिक टिक बनाउनु हो।
ठिकै।
ए, त्यो उमा।
ल चालु भयो ल।
ठिकै त टेन्सन छैन।
ल है राज सर, भिडियो गर। लास्ट।
बिना गीतको कहाँ डान्स हुन्छ?
उसले बुलटुथ लगाइरहेको छ त अनि।
भयो।
कहाँ हुन्छ?
बिना गीतको कहाँ डान्स हुन्छ है?
युट्युब ब्लुटुथ छ नि त कानमा।
जाँगर देखाएर हुन्छ त।
जाँगर चाहिन्छ नि यार।
भइसक्यो।
भइसक्यो रे। सुट।
अनि त्यो रिलको लागि नि डान्स गरौँ त हौ रामा सर।
सुट भयो अरे।
एक दिन जाँड खाएर पुरा डिस्को नाच्नु मन लाग्यो।
तर क्या लाइटको यतातिर राम्रो आएको छ हौ। हँ?
उता ढोका मात्रै आउँछ भनेर यता गेटको ननिकाल्ने अरे के।
हेलो, रमेश
ए यता लाइट चाहिँ यता अलि राम्रो आएछ फोकस।
यता कपडाहरू देखिन्छ सबै।
कपडाहरूले के फरक परेर भाइ।
ल काजु खानेर देखा बोला खानु ल पावर।
ल ल ल ल ल ल ल ल।
आफ्नो
के भन्ने हो कि काजुको लागि?
ए उताको हो।
ए स्पेसल।
पावर आउँछ कि अझै अलिकति।
हो झिकेको त अहिले फेरि।
काजु छैन।
काजु खै त?
काजु
उफर बजार नाच्नु छ त उफर।
हो त्यो बुफर लगाउ न यहाँ।
बज्ने हो कि नबज्ने कि?
भोलि बिहान उठ्न।
भोलि
दाइ भिडियो बनाइदिएको अझै।
अरे यार। बिहेबार भइसक्यो नि।
आज बिहिबार, भोलि शुक्रबार।
दुईवटा सम्धि
भोलि भइसक्यो। आज भइसक्यो नि अब बिहिबार।
उता माथि।
भुँडी चाहिँ यत्रो देखिँदैछ।
सब गेममा बिजी, पब्जी। उता अर्को भाउजूसँग
तामाङको देखिएला तल यार।
ल ल, अर्को अर्को भिडियो,
यो चाहिँ कम्ता बोल्न मलाई।
अर्को अर्को भिडियो खै कस्तो सुट भयो।
ठिक छ।
यसमा कति?
लाइटले अलिक हान्दैन।
यतातिर लाइट राम्रो छ, उतातिर अलि अँध्यारो आउँछ किन फेसमा कभर गरिदिन्छ। एकचोटि यहाँनिर गर्नु नि त।
कहाँ यहाँ?
अलिक
राम्रो छ, जर्किनै जर्किन्छ।
सिन भएन।
हुँदैन नि त।
किनभने लाइटको फोकस ठ्याक्कै यहाँनिर आइरहेको छ।
अब म गीत खोज्छु, अर्को गीतमा पनि नाच्नुपर्छ नि त।
ए ल ल ल ल, I will wait. सानो बेबी, what happen?
के नभने हौ।
किन केही नबोल्ने? भाउजूको लागि बोल।
केही छैन, के।
भाउजूसँग बिजी।
न्युज हेर्दै हो म।
अब न्युज हो कि के हो, अब त्यो त अहिले मोबाइल हेऱ्यो भने थाहा हुन्छ।
के हो कि?
एकदमै चञ्चले दुईवटा सम्झी सम्झी चाहिँ।
बेसियाहरू।
फेस रुक्यो। एकदमै चञ्चले दुईवटा सम्झी हो, म त चञ्चले नाम राखिदिएको छु।
हो, ल धन्यवाद सर तपाईँलाई।
तिम्रो फेसै देखेन, कभर अप।
मेरो एकदम एकदम बिजी छु है, त्यही भएर यसो च्याटिङमा चलिरहेको छु।
ए, च्याटिङमा पो? भाउजू हो कि?
घर जान लागेको छु।
भाउजू नै हो उहाँ चाहिँ। के हाम्रो खुट्टा पनि देखाउने हो? ल ल, अब बिहे हुँदैछ हाम्रो सम्झी सम्झीको।
बिहे हुँदैछ, बिहेमा आउनु होला।
नेपालमा केटी केटीको बिहे भए जस्तो यहाँ पनि गर्नुपर्छ क्या?
औँला काण्ड खाएर अहिले छोरो जन्मिन्छ हेर, औँला नखानु।
औँला खाएर?
दुईवटा औँला खान बित्तिकै छोरो हुन्छ नेपाल। पहिला काजु बदाम भन्थे।
बदाम खाइरहेको छौ त तिमी?
यता काजु पनि खानुभएको छ। खानुहुन्छ कि तपाईँ पनि?
नै नै।
खानु खानु।
खानुहोस्, हामी त यसो डाइटमा छौँ।
डाइटमा।
सम्धि घर जान लाग्नुभएको छ नि त।
औँला भन्दा डाइटमै रहनु राम्रो क्या।
खानुपर्छ। तपाईँको ब्लग रेडी हो पुरै?
डिबी पर्ने मान्छेको पृथ्वी नै
डिबी परेर आउनु खोज्दैन।
के खाने बेला भएन अझै?
हुन्छ।
कहिले हो खै?
आइसक्रिम खानेमा भोलि खुवाइदिन्छु। आइसक्रिम।
आइसक्रिम त खाँदिनँ म त।
केक काट्नुपर्छ भन्छन् हाम्रो मुखियाले।
केक।
आइसक्रिम म खुवाइदिइहाल्छु नि बरु।
हाम्रो मुखिया चाहिँ भनेकै उहाँ हो, उहाँले जे भन्यो त्यही हुन्छ।
म त मगरको छोरा परे, केक सेक ल्याएर आउँथेँ नि त, एक प्याक बा मिया मिया हुन्छ।
प्याक त अब मिया नेपालमा गएर मिया मिया।
एक त अब
नेपालमै हो मिया मिया भने।
होइन नि त दाइ, यस्तो हो नि त, अब नेपालमा त प्रशस्ति छ, वास्ता हुँदैन। यहाँ भनेको त औषधि हो नि त, त्यो पनि क्यान्सरको जत्तिकै।
त्यो औषधि यहाँ
क्यान्सरको औषधि हतपति पाइन्छ, निको हुन्छ मान्छे।
के छ हौ मेरो लाफा दाजु, कता हो बिजी तपाईँ?
मान्छे मर्छ।
ब्लग बनाउनुहोस् यसो यतातिर।
त्यस्तो खाना हुँदैन यहाँ।
हाँ?
बरु नेपालमा जाने राम्रो खाने।
अब सब्जीतिर लागौँ।
के छ राज सर?
आयो ल।
भर्खर सुतेर उठ्नु भएछ।
अरविन्दजीले
त्यही भएर म माथि गरेँ त। ल ल, अर्को अर्को टिकटक सुट अर्को।
केटा हो आज।
स्यालेरी आइसक्यो ल।
गीत खोजिदिनु न।
ल साथीहरू, सब स्यालेरी आइसकेछ साथीहरू, सब एक्टिभिटी पुरै सब एक्टिभ। हजुर।
तिमीले ननिकाल्ने हो?
राम्रो राम्रो।
कुन कुन गीत, कुन तामाङ गीत कि नेपाली कि?
यो पकाउने यसलाई।
अहिले कुन? अहिले साग पनि टाइम लाग्दैन।
ल्याउ त, म तिम्रो पनि गरिदिन्छु यार, तिमी धेरै धेरै अरूलाई एक्लै गऱ्यो यार।
No no no, I can't say. तिमी डान्स गर त बेबी।
तिमी पनि यसो कहिले त देख्यौ न यार भिडियोमा यार मान्छेले।
मेरो भिडियो मेरो धेरै आइरहेको
देखिहाल्छ, तलबाट माथिसम्म सिर्दैन पाउसम्म हेर्न खोजिहाल्छ मान्छेले। त्यस्तो कहाँ चाहिँ रोटी खाएर बसेको यार। के खानु र अब अरू?
चियामा भिजाएर मजाले खान सक्नु।
खाँदैन।
जहिले आँखामा
के भएको यो राजु? एउटा फिल्ममा छ नि, यसरी रोटी तान्न खोज्छ, त्यो साह्रो भएर तान्नै सक्दैन।
ए चुप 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 के, चुप चुप के फिल्म।
यस्तो हँसाउँछ राजपाल यादव।
उहाँ चाहिँ
नारी तो नहीं मिलेगा, नारी मिलेगा जरुर।
तिमी पनि बेइज्जती गर्ने भयो, लुगा त बेलैमा फाल्दो रहेछौ।
के बिजोत हुने मलाई? लुगा फाल्छ बिजोत हुन्छ? मलाई लुगा फाली फाली मान्छेले कति इज्जत कमायो नि, तिमी बिजोत भन्छौ।
तिमी साफ
होइन, हो कि भन्नु त त्यो
होला सर, म त थाहा छैन, म लुगा खोल्दैन।
लुगा फालेर त मान्छेले छोरा छन् अहिले।
मलाई चाहिँ नहसाउनु होला है, म चाहिँ हाँस्न तयार छैन अहिले।
के आज बिमारी हो क्या, ट्याउ ट्याउ बोलिराख्ने मान्छे आज त आउने बित्तिकै सुतिहाल्छ।
मलाई अल्छी लाग्यो होइन, म दिउँसो अल्छी लाग्यो यस्तो सुत्दिन्छु, कहिलेकाहीँ मात्र हो सुत्ने म, नत्र रेगुलर सुत्दैन। आज आउन बित्तिकै अलिकति के शरीर चाहिँ
सन्चो छैन क्या, बेथा लागेर सन्चो।
सन्चो नभएर सुतेँ म। अब म अलिकति तरकारी बनाउँछु।
सम्झीले जतिखेर नि निमाठेको निमाठै गर्छ नि, अनि कहाँ
जोखेर ल्याएको 2 किलो बढाएको निमाटेर।
यस्तो यस्तो डाइटिङ हानेपछि मोटाउँछ कि मान्छे, घोडालाई कि छोरालाई कि घोडालाई खुवाउनु भन्छ कालो चना, त्यत्तिकै मोटाउँछ।
त्यही भएर मोटाएर बाँसको चित्रा जस्तो भएको रहेछ।
त्यो ठाउँमा हुँदै मासु नै हात लाग्छ।
पेन र मोटाहरू त दार भयङ्कर हुन्छ नि।
मोटाउँछ नि, किन टेन्सन गर्नु?
मोटाउने हुनु पऱ्यो नि फेरि त इन्जिनियर राम्रो।
खाएको अनुसार त मोटो त हुनु
खान्छ नि खान त, खाएको गाई मुख खाली गर्दैन।
त्यो धमिराले खाइसक्यो।
त्यो लाग्नु भन्दा ज्यानमा मासु लाग्नु भनेकै केटा हो दुःख पाउनु हो कि शरीरले। त्यही भएर फिटिङ राख्यो न, फिटिङ त्यो खाएको र डाइटिङ हो कि डाइटिङलाई हजुर, कि जिउ त्यत्रो लगाएर हिँड्नलाई कम्ता गाह्रो भएको छ।
नलागेर त दुःखै पाइन्न।
अलिक अलिक कलको डाँडामा लगेर ठिङ्ग राख्दा ठुलो हावा आएको बेला त उडाइदिन्छ त।
उडाउँछ त्यो अलिकति।
आज आज
आइसे
आइज आइज।
जति मोटो भयो नि उकालो हिँड्न मान्छे सक्दैन नि।
चाहिए
डाँडामा चैत वैशाखको हुरीले त उडाइदिन्छ त यस्तो मान्छेहरूलाई।
मजा आएछ रे बेटा।
म त उकालो त 3-4 घन्टाको उकालो ननस्टप हिँडिदिन्छु।
उकालो त रात।
ए पोखरामा म्याराथन कुदेर जितेको त तपाईँले नै होला है?
त्यो जितेर होइन, उकालो त म हिँड्छु।
पोखरामा म्याराथन जितेको होला
मैले पनि सुनेको थिएँ।
हो,
कृष्ण भट्टराई भन्ने सुनेको होला।
यो नट कसा त?
कृष्ण भट्टराई को भन्दै थियो, सुनेको मैले। लास्टमा गएर
रमाइलो घारी भन्ने पनि सुनेको छ।
उही कति रमाइलो मात्रै भन्दो रहेछ, चिकन तिम्रै घारी छ है दुनियाँभरको। यो नट कसा न दाबा नि एटिएम।
भरे
म त भरे बिहान हुन लागिसक्यो, तिमी भरे भनेर बस्छ।
अझै छ त हौ, भर्खर 1 त बजेको छैन।